आएको थिएन। मैले राजनीतिक कस्तो विषय लिन्छु भन्दाखेरि निकै आदर्शवान समाजले राजनीतिक भनेपछि त्यो व्यक्ति अथवा त्यसको राजनीतिक भन्ने बित्तिकै पुज्नुपर्ने विषय हो। प्रेस्क्रिप्सनको लागि जन्म्यो अर्को भगवान लक्ष्मी जन्म्यो भनेर भन्छ उहाँहरूको। त यहाँ किन आएको भन्नुहुन्थ्यो डोटेली भाषा, डोटेली खस भाषाबाट क्या। अनि कहिलेकाहीँ मान गरेर तम राजा किन आयो यहाँ, नआउने गरेर आसे आसे सबले देख्छन् भन्ने डोटेली खस भाषाबाट, प्योर डोटेली भाषाबाट भन्नुहुन्थ्यो। नैतिकता थियो, धर्म थियो, उहाँहरूको धर्म त्यही होइन र नैतिकता थियो, जिम्मेवारिता थियो। मेरो घरको तपाईँको 1 किलोमिटर गयो भने बादी टोल आउँछ, पूर्वमा कर्णाली पुलतिर भल्कातिर होइन, म लम्कीको मान्छे हो। 10 किलोमिटर पश्चिम जानुहुन्छ भने मुडा आउँछ, म बिचको मान्छे हो।
ए।
र हामी सानैदेखि उनको प्रेस्क्रिप्सन देखेको, खुलियाम देखेको हो। हेर्नुहोस् त्यो गरेको। उहाँहरू हाम्रोमा आउनुभयो, लक्ष्मण थारू लगायत हामी थियौँ। मैले एउटा शब्द भने उहाँहरूलाई, यो त क्रान्तिकारी भाषा माइनस गरिदिएको हो। र आज ती व्यक्तिलाई महफिलभित्र स्टेजभित्र नचाइदिएर पछि यौन शोषणतिर लग्यो भनेर मैले भने उहाँहरूलाई। तपाईँहरू क ख घ अङ्ग श्रेणीका ठकुरी वंशवाली, बाहुन छेत्रीको वंशवाली कुन चाहिँ मगरले तपाईँमाथि शोषण गर्यो दिदी, कुन चाहिँ थारूले गर्यो? उनले बनाइदियो, तपाईँहरू यौन शोषणमा पर्नुभयो त्यही हिँडेको बाटोमा। र थारूले बनाएको कमैयालाई बाहुन छेत्री आएर अरू थारूले कमैया बनाइदियो, समाजले जसरी उपभोग गर्यो त्यसरी उपभोग गरेको हो। अब कसले गलत तवरले उपभोग गर्यो, कसले सम्मानजनक उपभोग गर्यो, यही न फरक रह्यो। त इकोनोमिक उसमा हिँड्ने छैन भने उसले त्यो छैन, अरू एक्सेसै छैन त ग्रोस के होइन। अनि रमाइलो पनि हुन्छ, फिजिकल इन्टरटेनमेन्टसँगै इन्कम सोर्सेस हुन्छ भन्नको खातिर गर्ने एक थरी छन्। अर्को थरी बिचरा बाध्यात्मक अवस्था छ, जसको हर्ताकर्ता हस्बेन्ड या त डेथ भएको छ,
एकल महिलाहरू प्राय।
या त एकल महिलाहरू, या त ऊ डिभोर्स रोजेको छ, फेरि बाध्यता भएर त्यो गर्नुपर्ने अवस्था छ। अलि नेसेसिटी फिल हुन्छ अनि त्यसलाई नभन्ने एउटा अलकाँचा केटा आमा या दिदी उमेरसँग पनि उसको फिजिकली रिलेसन कायम गर्न सक्छ, उसको पर्सनल म्याटर हो भनेर त्यहाँको कानुनले, युरोपियन कानुनले तपाईँको फ्लेक्सिबिलिटी दियो र तरिका त्यो हो होइन, गाइडलाइन्स त्यो हो। अनि पछि उनीहरू सेपरेसन भए, सम्पत्ति पनि आधा आधी भयो। तर एउटा कुरा बुझ्दैन तपाईँको यो डिभोर्स गर्नेहरू, भोलि त्यसको असर उनको दुईटाजनाले रातिमा मजाक लुटेको विषयबाट जो उपहार आएका छन् केटाकेटी, त्यो केटाकेटी फ्रस्ट्रेसनमा जाला र त्यसको लाइफ बर्बाद होला भनेर नसोच्ने रहेछन्। हेर्नुहोस्, सालमा के अरे सरी यो चुनावभन्दा अगाडि कि परारको सालमा कि एउटा महिलाले अर्को फेरि बिहे गर्यो, अर्को ठाउँ पहिला गयो भने सम्पत्ति फिर्ता गर्नु पर्यो।
सम्पत्ति फिर्ता दिनुपर्छ।
किनभने त्यो सम्पत्ति त पोइको मात्र होइन नि, ऊबाट जन्मेका छोराछोरीको होइन भने अर्को सुकुम्बासी बनाइदिने हो। उठाएकै हो कि मैले तँलाई यति खर्च गरेर बिहे गरेर ल्याएको हो होइन, उसले ज्यादाती गर्यो, आज त्यही भएर किल हुनु परेछ पुरुषहरू। तर उसले सोचेन कि मैले मेरो खर्च बिहे गर्न किन ल्याएँ भने तिमी अर्काको वंशवाली छोरी मेरो घरको वंशवाली ढान्नले मैले ल्याएको हो। कारणले गर्दा यसले बर्देज गरेको छ त बलात्कार यसलाई मान्ने र यसलाई व्यवस्थापन कसरी गर्ने भन्दाखेरि इमेच्योर लाइफमा शिक्षा दिने, तर सेक्स रिलेसनमा सकेसम्म उसलाई फ्लुएन्टली टिचकोइन गर्यो भने कि तिमी अहिले फिट छैनौ, यो त हो, तिमी त्यो बेला यो हुन्छ, तिमी पाउँछौ भन्यो भने चाहिँ यो हुन्छ। किनभने हामी शिक्षा प्रणालीमा सङ्कुचन छ। हामी जानुभयो भने न्युजिल्यान्ड, तपाईँको आयरल्यान्डतिर जानुभयो भने उहाँहरूले पहिला सुरुमा केटाकेटी स्कुल जानुभन्दा अगाडि मम्मी ड्याडले के भन्छन्, बुवाहरूले, तिमी रेडी भयो? यस मम, यस ड्याड भन्छन्। Have your bag cigarette and condom? No. र जर्मनतिर र तपाईँको यहीँ जापानमा जसले बढी सेक्स गर्न सक्छ नि त्यहाँको कन्सुलेटले तपाईँको पुरस्कार बाँड्छ। किन? उनीहरूसँग टाइमै छैन।
तबिन यतिखेर हामीसँग लाहानु चौधरीजी हुनुहुन्छ। आगामी दिनहरूमा चाहिँ या सुरुवाती क्रममा हामीले चाहिँ लाहानुजीबाट चाहिँ खालि राजनीतिक विषयमा मात्रै कुराकानी गरेका छौँ होइन। आज चाहिँ अलिकति फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ होइन। उहाँले कसरी चाहिँ त्यो कुरालाई चाहिँ प्रस्तुतिकरण गर्नुहुन्छ अब कुरा गर्दै गएपछि थाहा हुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, के छ हालखबर?
नमस्ते हजुर, ठिकै छ, सन्चै छ।
सन्चै हुनुहुन्छ? ओके, पहिला तपाईँ राजनीतिको मान्छे होइन, एउटा राजनीतिको प्रश्न नसोधिकन अरू प्रश्न सोध्यो भने अलिक मलाई नै पाप लाग्ला होइन। समग्रमा अहिले राजनीति अवस्था कस्तो छ त? मैले समग्रमै सोधेँ।
अब समग्रमा हेर्नुहुन्छ भने राजनीतिक त यस्तो भएको छ, गिजोलिएको छ कि तपाईँ हामीले सायद त्यो चिताएको थिएनौँ। मैले राजनीतिक कस्तो विषय लिन्छु भन्दाखेरि निकै आदर्शवान, समाजले राजनीतिक भनेपछि त्यो व्यक्ति अथवा त्यसको राजनीतिक भन्ने बित्तिकै पुज्नुपर्ने विषय हो, तर यो गर्नुपर्ने विषय हो जहिले लेटेस्ट मैले शब्द बोलेँ।
हजुर।
तर नेपालको कन्टेन्ट्समा राजनीतिक एउटा वेश्यकरण भएको छ। बरु एउटा प्रोसिक्युसनमा वेश्यामा लागेको महिलाको नैतिकता छ, उसमा धर्म छ,
म जोडिन लाथेँ।
धर्म छ, तर राजनीतिकमा धर्म देखिएन। म कुनै प्रसङ्गमा म त्यो ठाउँको व्यक्ति हो जहाँनिर वादी भन्ने जाति यहाँले सुन्नुभएको छ, जसको छोरी जन्मिँदाखेरि प्रोसिक्युसनको लागि जन्मियो अर्को भगवान् लक्ष्मी जन्मियो भनेर भन्छ उहाँहरूको, तर अहिले छैन, तर गरिराखेका छन्। तर आज उहाँहरूभन्दा अरू जातहरू बढी गरेका छन्। उहाँहरूमा एउटा धर्म थियो र उहाँहरूको त्यो प्रोसिक्युसनको एउटा सर्टेन एरिया हुँदाखेरि सायद रेप केस सुदूरपश्चिम मध्यपश्चिममा भएन। Then after निकै बढ्यो, निकै भयो। र उहाँहरूमा एउटा बडा मिठो धर्म थियो, दिदी नै हुनुहुन्छ, सांसद बन्नुभयो, दलित आयोगको अध्यक्ष पनि आयुक्त पनि बन्नुभयो उमा दिदी बिचरा, हामी त रेस्पेक्ट गर्छौँ क्या, हामी धेरै सानो हो। अनि उहाँहरूले यता कता जिस्क्याउने क्रममा त यहाँ किन आएको भन्नुहुन्थ्यो, डोटेली भाषा, डोटेली खस भाषाबाट क्या। अनि कहिलेकाहीँ मान गरेर तम राजा किन आयो यहाँ, नआउने गरेर आसे आसे सबले देख्छन् भन्ने डोटेली खस भाषाबाट, प्योर डोटेली भाषाबाट भन्नुहुन्थ्यो। नआउनु बिस्तारै कोही मान्छे देख्छन् बदनाम हुन्छ राजा भन्थ्यो होइन। भने नैतिकता थियो क्या उहाँहरूमा। तिमी कति एजका छौ, किन यहाँ आयो हाम्रो एरियाभित्र, कसले पठाएको भन्ने जस्ता प्रश्न गरिन्थ्यो। तर आज राजनीतिकमा तपाईँ किन बदमास गर्नुभयो, राजनीतिक यो नै भन्दा तैँले सिकाउनु पर्छ भनेर आक्रामक रूपले जान्छन्। जहाँ त्यहाँ नैतिकता छैन, जहाँ तपाईँको आदर्श छैन, जहाँ तपाईँको भरोसा छैन, नैतिकता नभएपछि के आदर्श, के भरोसा, के सबै कुरा भएन। उहाँहरूमा एउटा खतरा धर्म थियो, बालिग कुनै पनि पुरुष यदि त्यहाँ पुगिहाल्यो भने त्यो समाजमा के भनिन्थ्यो भने तपाईँ दुई कारणले नआउनुहोला, तपाईँको वाइफ मेरिड हुनुहुन्छ भने, विवाहित हुनुभएको छ, विवाहिता हुनुहुन्छ भने तपाईँको श्रीमतीले देख्दैछ भने नआउनुहोला यो टोलमा, प्लिज नजर उठाएर पनि नहेर्नुहोला। एक, तपाईँको खल्तीमा पैसा छैन भने नआउनुहोला।
नैतिकता थियो।
नैतिकता थियो, धर्म थियो, उहाँहरूको धर्म त्यही होइन र नैतिकता थियो, जिम्मेवारिता थियो। तर हाम्रो राजनीतिकमा त त्यो वेश्याकरणभन्दा खतम देखियो क्या।
भनेपछि त्यो टाइममा होइन, त्यो टाइममा राजनीतिक अवस्था के सबल थियो त्यसो भए? यसरी बुझ्ने आमा?
त्यो बेला एकदम नैतिकतावान थियो, सबल थियो, जो प्रधान पञ्च, वारा सदस्य, अध्यक्ष अथवा त्यो घरको, त्यो गाउँको जिम्मेवार, थारूमा बर्घर, पहाडिया समुदायमा भनौँ न मान्यगण व्यक्ति त्यो गाउँमा भयो भने निकै आदर्शवान के, उहाँले गल्ती गर्नुहुन्न, त्यसैले त उहाँ गाउँ चलाउनु भएको छ भनेपछि निकै नैतिकतावान, निकै आदर्शवान। र राजनीतिक भनेको एउटा सिस्टम, प्रणाली, समाजप्रति उत्तरदायी, राज्यप्रति उत्तरदायी, राज्यको नीति नियमप्रति निकै भनौँ न भक्त थियो।
यहाँले अघि भर्खरै ठ्याक्कै वादीको एउटा कुरा निकाल्नु भएको थियो, सायद 2062 सालमा जतिखेर चाहिँ मैले एसएलसी दिएँ होइन, एसएलसीको इक्जाम दिँदाखेरि त्यतिखेर उग्र रूपमा भएको थियो, सिंहदरबारको गेटमा धरी वादी समुदायका महिलाहरू चढ्नु भएको थियो।
एकदमै। हजुर, बस।
त्यतिखेर यति धेरै तातो माहौल थियो होइन, जस्तै केही नेताहरूको कुराहरू पनि बाहिर आएको थियो, नेताहरूले चाहिँ यसरी चाहिँ आफ्नो जीवनयापन गर्दा रहेछन् भन्ने कुराहरू आएको थियो।
हजुर,
हुन त म त्यतिखेर अलिकति बच्चा थिएँ होइन, अलिकति बुझ्दिनँ थिएँ।
त्यो मेरो
अब तपाईँ त अलिक पाएको हुनुहुन्थ्यो नि त्यो बेलामा, जस्तै त्यो बेलामा चाहिँ खास के हुन्थ्यो?
हो, एकदम बडा मिठो। आज इतिहास भन्नै पर्ने भयो। तपाईँ भर्खर एसएलसी दिँदै हुनुहुन्थ्यो, मेरो कोठा थियो माता तीर्थ, मेरो छिमेकी दिदीहरू हो उहाँहरू। मेरो घरको तपाईँको 1 किलोमिटर गयो भने बादी टोल आउँछ, पूर्वमा कर्णाली पुलतिर भल्कातिर होइन, म लम्कीको मान्छे हो। 10 किलोमिटर पश्चिम जानुहुन्छ भने मुडा आउँछ।
ए।
म बिचको मान्छे हो र हामी सानैदेखि उनको प्रेस्क्रिप्सन देखेको, खुलियाम देखेको हो। हेर्नुहोस् त्यो गरेको। उहाँहरू हाम्रोमा आउनुभयो, लक्ष्मण थारू लगायत हामी थियौँ। मैले एउटा शब्द भने उहाँहरूलाई, यो त क्रान्तिकारी भाषा माइनवास गरिदिएको हो र म निकै पार्टी विद्रोह गराएर ठरवाट आन्दोलन सुरु गराउने क्रममा दस्तावेजीकरण त्यसको उहरू स्केचहरू खिच्दै थियौँ। त्यही प्रसङ्गमा आउनु मैले भनिदिएको, दिदी कुनै अन्य जातिले तपाईँहरूले वादी बनाएको होइन, तपाईँहरू कुन श्रेणीको र कुन क्लास कुन वर्गको व्यक्ति हो त भन्दाखेरि आज खस राज्यले तपाईँहरूलाई दलित बनायो। के का निम्ति बनायो दलित खस राज्य, सिजा राज्यले या डोटीको डुम्राकोट राज्यले त भन्दाखेरि मनोरञ्जन गर्नको निम्ति आफ्नै भित्रको एउटा यौन दासी, नाचगान सङ्गीत क्षेत्र मात्रै दास बनायो तपाईँहरूलाई। तपाईँहरूले फिजिकल इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि, शारीरिक रमाइलोको लागि पनि तपाईँहरूले वादी बनाएर राख्यो। हिसाब किताब त तिनीसँग खोज्नुहोस्। र अक्सर तपाईँहरू भनेको तपाईँहरू क ख घ अङ्ग श्रेणीको राणा शाह ठकुरी हो तपाईँहरू, या बाहुन छेत्री हो तपाईँहरू। तपाईँहरूको वंशवाली त्यहीँ जोडिएको छ नि। कसरी भन्नुभयो? मैले भने धर्मशास्त्रमा म यहाँलाई नयाँ पुस्तालाई पनि एउटा धर्मको बडा खतरा एउटा तन्त्र विद्यामा भनिदिन्छु। त्यो शिवतन्त्र विद्या हो। शिवतन्त्रमा दमाईलाई र त्यो वादी जातलाई घाँटी नाट भनेछ, शिवको नाट भनेछ। किन यो कुरा प्रमाणित हुन्छ म तपाईँले भनिदिन्छु। वेश्यकरणसँग रमाइलो एउटा इन्टरटेनमेन्ट पाटो कहाँ हुन्छ भन्ने कुरा म जोड्न जाँदैछु। टपिक्स रमाइलै पनि छ र जान्नै पर्ने सुन्नै पर्ने विषय छ। शिवतन्त्र दर्शनमा भने अनुरूप तपाईँ भन्नुहुन्छ भने म प्याच्च कहिले काहीँ होच्याइदिन्छु कुनै व्यक्तिलाई, तपाईँ के थारी हो भन्दा म त बाहुन हो नि भन्छ। अनि तपाईँ मिठो गीत गाउनु हुँदो रहेछ नि भन्दा अँ भन्छ। अनि म भन्छु साँच्चै मलाई नधातिकन भन्नुहोस्, तपाईँ दलितको छोरी कहीँ मिसयुज भएको छ भन्दा के भने भन्छन्। कोही रिसाउँछन् झट्ट होइन, कोही के भन्छन् भन्दाखेरि कसरी किन तपाईँ शङ्का गर्नुभयो हाम्रो मेरो परिवारप्रति भन्छन् क्या। म भन्छु होइन, शिवतन्त्र दर्शनमा यो ब्रह्मा हो, रियल नै हो यो होइन, ब्रह्मा लाइनमा आम क्षेत्रीयता हो, यो वैश्य हो होइन, त्यसपछि गएर यो शूद्र हो, कम्मरदेखि मुनि शूद्रता हो भन्ने चाहिँ धर्म विभेदका कुरामा। तर रियलमा दमाई यदि नौमती बाजा र पञ्चे बाजा बजाइदियो र गीत गाइदियो भने नगाउने मान्छे पनि उफ्रेर गीत गाउन आउँछ। त्यति उसँग कला हुन्छ, दक्षता हुन्छ, साँच्चै नै नाद यो गलाको कला हुन्छ उसँग, शिवतन्त्र दर्शनले भने अनुरूप। आज ती व्यक्तिलाई महफिलभित्र स्टेजभित्र नचाइदिएर पछि यौन शोषणतिर लग्यो भनेर मैले भने उहाँहरूलाई। तपाईँहरू क ख घ अङ्ग श्रेणीको ठकुरी वंशवाली, बाहुन छेत्रीको वंशवाली कुन चाहिँ मगरले तपाईँमाथि शोषण गर्यो दिदी, कुन चाहिँ थारूले गर्यो? उनले बनाइदियो, तपाईँहरू यौन शोषणमा पर्नुभयो त्यही हिँडेको बाटोमा। र थारूले बनाएको कमैयालाई बाहुन छेत्री आएर अरू थारूले कमैया बनाइदियो, समाजले जसरी उपभोग गर्यो त्यसरी उपभोग गरेको हो। अब कसले गलत तवरले उपभोग गर्यो, कसले सम्मानजनक उपभोग गर्यो, यही न फरक रह्यो। त सम्मानजनक उपभोग गर्नमा कुनै पनि दुविधा छैन, झगडै छैन, कन्ट्रडिक्सनै छैन, द्वन्द्वै छैन। उही भन्थे इन्डियन एउटा राइटर लेखेथे, प्यारका रिश्ता बराबर है होइन, मन मिलिसकेपछि बराबर हुन्छ सबै कुरा होइन, इक्वलमा जान्छ, बराबरीमा जान्छ। किन हट छ? म तपाईँले भन्छु एउटा बडा बडा गहिरो छ एउटा कानुनी तवरमा। अघि तपाईँ हामी इन्फर्मल गफमा भन्यौँ, सपना मल्ल प्रधानजी दिदीले क्लास लिन जाँदाखेरि त्यो दिन क्लास भरिभरा हुन्थ्यो ल क्याम्पसमा। आज त ओहो रेपको टपिक्स छ भन्थे, इन्ट्रेस्टिङ हुन्थ्यो। अनि त्यो बेला रेप के हो भनेर टपिक्स हुन्थ्यो क्या। तर रेप यौनी छेदन मात्रै होइन, या सङ्गीन घुसाउनु मात्रै तपाईँको रेप भनिँदैन। रेप कतिखेर हुन्छ? मेन्टल अगेन्स्ट या इच्छा अगेन्स्ट या हार्टबिटको अगेन्स्ट।
मैले यहाँ ठ्याक्क यहाँ रोग तपाईँलाई एउटा प्रश्न जोडिहाल्छु, त्यसपछि ठ्याक्क यो उत्तर यहाँले जोड्नु। जस्तै वादी समुदायको बेलामा जुन हिसाबले चाहिँ यौन व्यापारहरू हुन्थ्यो होइन, जस्तै पछि गएर चाहिँ परिवर्तन भएर छेत्री बाहुन नेवार अन्य जातिले पनि त्यो पेसा यहीँ हाम्रो काठमाडौँको ठाउँमा गरिरहेका छन् नि त।
हजुर हजुर, एकदमै एकदमै हो, एकदमै एकदमै,
खालि उहाँहरूलाई हेर्ने तरिका दर्जा फरक देखियो, अलि लो स्ट्यान्डर्डको होइन, जस्तै काठमाडौँमा गर्नेले हाई स्ट्यान्डर्डको देखियो होइन।
हजुर हजुर
त्यतिखेर यो बलात्कार भन्ने हुन्छ नि, जस्तै यौन शोषणहरू सामाजिक सञ्जालमा अथवा चाहिँ हामीले सुनेको समाचार आएको, त्यो घटनाहरू आएको, पुलिस चौकी धाउनु पऱ्यो, त्यो देख्दैनौँ थियो कि।
हजुर,
अहिलेको परिस्थितिमा धेरै टाढा जानै पर्दैन, यो काठमाडौँ जिल्ला अदालतमा टन्नै दर्ता हुन्छ, दिनमा 4-5वटा चाहिँ होइन, यति धेरै दर्ता हुन्छ नि।
एकदमै यसमा द्विमत छैन। यहाँले प्रश्न जायज गर्दै हुनुहुन्छ।
यो चाहिँ किन बढे जस्तो लाग्छ अहिले?
यो बढेको त एउटा एवेरनेस सँगसँगै स्वतन्त्रको गलत उपभोगले पनि हो। कतिपय हामी अहिले काठमाडौँको 3-4वटा फ्यामिली ब्याकग्राउन्ड देख्छौँ। म 35 वर्ष भयो काठमाडौँ बसेको, मैले उतिखेर पनि भन्थेँ, मैले काठमाडौँमा 6 श्रेणीको मैले वेश्या चिन्दछु।
6 सिरिङको
6 श्रेणी छन्। एक थरी यस्तो टप लेभल छ, म टपबाट लोमा जान्छु अनि फेरि वादीकोमा जान्छु। एउटा यस्तो खालि टप लेभल वेश्याकरण छ नेपालमा, जो विदेशबाट टिकट कटाएर आउँछन्, 5 स्टार होटलमा बस्छन्, हो यहाँ आउँछन्।
विदेशबाट टिकट कटाएर
एक थरी यस्तो यहाँ दोस्रो ग्रेडको वेश्याकरण छ काठमाडौँमा। यहाँमा त प्लेन टिकट काटेर ठुल्ठुला टाढा अलि होटलमा जान्छन्, रिसोर्टमा जान्छन्। त्यो को हुँदैन, एउटा लचारी श्रीमान या आर्थिक इन्कमको सोर्सेस कमजोर छ तर हाइफाईमा रमाइसकेको छ, उसलाई चाहिँ लो इन्कम स्ट्राटेजीमा उसलाई हिँड्ने इकोनोमिक उसमा हिँड्ने छैन भने उसले त्यो छैन, अरू एक्सेसै छैन त ग्रोस के होइन। अनि रमाइलो पनि हुन्छ, फिजिकल इन्टरटेनमेन्टसँगै इन्कम सोर्सेस हुन्छ भन्नको खातिर गर्ने एक थरी छन्। अर्को थरी बिचरा बाध्यात्मक अवस्था छ जसको हर्ताकर्ता हस्बेन्ड या त डेथ भएको छ
एकल महिलाहरू प्राय।
या त एकल महिलाहरू, या त ऊ डिभोर्स रोजेको छ, फेरि बाध्यता भएर त्यो गर्नुपर्ने अवस्था छ। त्यो किसिमको छ। पुरुषको पनि पुरुष बेसिया छन् अहिले काठमाडौँ फेरि अधिकांश पुरुष बेसिया छन्। महिलाको दाँजो जति छ हामी बदनाम गर्छौँ नि, त्यसको डबल पुरुषहरू छ अहिले।
त्यसको डबल छ पुरुषको।
लेट म तपाईँले भनिदिन्छु, तपाईँ हामी सञ्जालमा जोडिएका छौँ, कतिपय सञ्जालमा मेरो उसमा हेर्न सक्नुहुन्छ, ग्रुप ग्रुपमा यस्तो ओपन कुरा गर्छन् जहाँ कि तिम्रो बुढा कति कति आउँदैछन्, मलाई नसमातान लाउनु है, एयरपोर्ट आएपछि मलाई म्यासेज लेख्नु भनेर त्यो हेर्छौँ हामी सञ्जालमा क्या। अनि हाँसो पनि उठ्छ, रिस पनि उठ्छ, कस्तो कतिसम्मको आयो भनेर भन्छौँ क्या हामी। भने अहिले दिनको 70 महिनाको 70,000सम्म युवा युवती विदेश पलायन हुँदैछन्, यहाँ खाली छन्। ओभर 50 यहाँ छन् एज भएका, बिलो 50 50 वर्ष मुनिका छँदै छैनन् यो देशमा। 16 ओभरका सबै विदेश छन्, 16 बिलो सबै बेचारा अल्काँचा बच्चा छन्। यो बिचका हाउसवाइफहरू या यो बिचका एज रन गरिरहेका के गर्ने त? बायोलोजिकल निड्स हो, म साइन्टिफिक हिसाबले मैले भन्दैछु होइन। त्योले अहिले काम नपाएका केटाहरूलाई पल्सर मोटरसाइकल, केटिएम मोटरसाइकल, बच्चाको फी तिर्न छोडेर हेर्नु न, बुढो यस्तो महँगो खाडीमा प्लास्टिकमा भात खाएको भिडियो भाइरल हुन्छ हेर्नुहोस् अरब कन्ट्रीमा है।
छोरो पल्सर बाइक चढ्ने
पल्सर बाइक चढ्नलाई छोरोबरो दिन्नन्, बोयफ्रेन्डलाई चढाउन किनेको हामीले देखेको छौँ अधिकांश। किनभने यो कुरा कतिखेर हामीले थाहा पायौँ, म कार चढ्छु बरु म मोटरसाइकल चढ्दिनँ, मेरो मोटरसाइकल कैलाली मात्रै हो।
भनेपछि परिवार र समाज कतातिर गइरहेछ त अहिले? यो अलिकति मैले यहाँलाई जोडिहालेँ।
एकदमै एकदमै
62-63 सालमा जब गणतन्त्र आउने एउटा आन्दोलनमा थियो, त्योभन्दा अगाडि चाहिँ जस्तै यौनका शिक्षाहरूमा पनि महिलाहरू अलिक प्रायः चाहिँ लजाउने होइन, अलिक खुलेर कुरा नगर्ने होइन, जस्तै विद्यालयमा पनि मजाले त्यो पढाइ नहुने त्यो परिस्थिति थियो।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा अनलाइनमा मजाले छ्यापछाप्ती त्यो विषय हामीले पढ्न पाउँछौँ।
यस्तो हेर्नुहोस् है, शिक्षामा बडा ऊ छ। शिक्षामा जब केटाकेटीलाई ओपन एजुकेसन के अरे सेक्स एजुकेसन दिइसकेपछि या रिलेसनसिपको एजुकेसन दिइसकेपछि बच्चा भनेको क्युरियस माइन्डको हुन्छ होइन, अथवा उसले प्र्याक्टिकल खोज्छ। प्र्याक्टिकल उसलाई थाहा, प्र्याक्टिकलमा जान्छु भन्छ, प्र्याक्टिकल गर्छ, प्र्याक्टिकल गर्ने ठाउँ हुन्न, एक्सपर्टहरू हुन्न, तर उसले रियलमा प्र्याक्टिकल गर्न खोज्छ, जहाँनिर उसले फ्युचरमा इभिडेन्सको रिजल्टहरू के आउँछ थाहा हुन्न।
थ्योरी पढ्यो, प्र्याक्टिकल। ओके, एकदम गम्भीर कुरा गर्नुभयो। थ्योरी हामीले पढ्यौँ, अहिले प्र्याक्टिकल भइरहेछ।
पढ्यौँ भइरहेछ। अनि के हुन्छ भने यो फेरि ओपन वेस्टर्नमा किन ओपन भयो भने पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा मोस्टली भाग लिए सेनामा पुरुष नै, जेन्ट्सहरू नै, र त्यहाँ पुरुषको यति अभाव भयो। म एक ठाउँमा आउँछु, तपाईँ अचम्म पर्नुहुन्छ, तपाईँ त्यो बेला भर्खर बच्चा बच्ची हुनुहुन्थ्यो। म एक ठाउँको एसियन कन्ट्रीको एउटा उदाहरण दिन्छु। त्यहाँ 6 महिनालाई तेरो बुढा मलाई दे भनेर कोर्टमा समेत जाने गरियो रे क्या युरोपमा। यस्ता खतरा इभिडेन्स पनि भए यहाँ। त त्यहाँ के गरे, त्यस्तो होइन, तिमी इच्छा लागे यो श्रीमतीसँग बस, इच्छा नलागेपछि अरू खाली छन् त्योसँग तिमी रिलेसनसिपमा बस्न सक्छौ, कानुनी अधिकार हुन्छ, किन गर्ने भनेर तपाईँको बिचरा रिटर्न भएका सेनाहरू जो बाँचेर युद्धबाट आए नि सेनाहरू, आफ्नै कोखबाट जन्मेका हात नाता बाहेक सबैसँग रिलेसनसिप राख्नुपर्ने अवस्था आएको थियो दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा। त्यसैले त सेक्स र रिलेसनसिपलाई ओपन र लिगलाइज गरियो।
तर ओपन भयो, तर कहाँ?
अनि एज म्याटरले पनि फ्याक्टरले पनि काम गर्ने भयो। त्यस कारणले गर्दाखेरि जबसम्म उसको फिजिकली नेसेसिटी फिल हुन्छ अनि त्यसलाई नभन्ने एउटा अलकाँचा केटा आमा या दिदी उमेरसँग पनि उसको फिजिकली रिलेसन कायम गर्न सक्छ, उसको पर्सनल म्याटर हो भनेर त्यहाँको कानुनले, युरोपियन कानुनले तपाईँको फ्लेक्सिबिलिटी दियो कानुनमा। हेर्नुहोस् है, आज हाम्रो त्यो घटना त घटिया छैन नेपालमा, तर बढीभन्दा बढी युवा पलायनले गर्दाखेरि भोलि पर्सि मलाई यहाँ म तपाईँले भन्छु आज 600वटा प्रसङ्ग म 2068 67तिर 150 रोप्ने जग्गा लिएर म धादिङको कुनै ठाउँमा, खाल्टे गाविसको कुनै ठाउँमा मैले कृषि गर्न लागेँ। त्यहाँ म गएको ठ्याक्कै 45 बिलो छँदै छैन, 16 ओभर कोही छैन। म ट्र्याक्टर लिएर गएको मान्छे, मैले एक दिनमा मेरो ठेक्का लिएको खेत जोत्न छोडेँ। मैले गाउँ समाजको, गाउँका दिदीबहिनी दाजुभाइहरूको मैले खेत धेरै जोतेको छु, थिए छँदै थिएनन्, गर्ने के? समस्या यहाँ छ। हेर्नुहोस् है, हिजो एउटाले विदेशमै बसेको, दुबईको उसमा बसेको, अबुधाबीमा बात पोस्ट गरेको थियो एउटा भाइले, उसमा उठ कभरमा लेखेको एउटा कलमले कोरेको, बुवा मकै गोर्ने बेला भयो, खेताला पाइँदैन होला, तिम्रा छोरा यहाँ कामको लागि दुबईमा भौटारिरहेछ, खेताला त यहाँ मकै कहाँ उब्जिन्छ र यहाँ त पोकोमा प्याक भएर आउँछ भनेर बडा मार्मिक 6 लाइनमा उसले कविता लेखेको थियो क्या। मलाई छस्स बिजो, हे भगवान्, पीडा त त्यहाँ पनि सुख पाएको रहेनछ नि त त्यो जेनेरेसन होइन, यहाँ बेरोजगारबाट मरिरहेछ, उहाँ पनि राम्रो रोजगारको लागि दौडिरहेछ, तर खेतबारी सम्झिरहेछ, मेलापात सम्झिरहेछ कि तिमीलाई त्यो सेउला कसले ल्याउँदो होला, गाई भोकै होलान्, गोठमा समेत लेखेको थियो। त्यो स्थिति अवस्था आज जन्माएको छ। र यो कुरा काहीँ न काहीँ मैले जोड्न खोजेको, धादिङको कुरा कहाँ जोड्न खोजेँ भने कुनै असन्दर्भिक विषयहरू बुढाबुढीहरूसँग, बुढाबुढासँग मेरो कुरा मैले भने ए बाहरू धेरै सालीसँग नजिक नजानु, गुरुङ ठाउँमा के गुरुङको गाउँमा धेरै नजिक नजानु होला, सालीहरूसँग रेप गर्दैलान् नि भने नकारा चौधरी के बोल्छ है भने क्या। मैले त बडा गम्भीर विषय भने त रमाइलो एउटा इन्टरटेनमेन्टको लागि मैले भने होइन, एउटा शाब्दिक मुख मिठासको लागि, टाइम पासको लागि भने। तर म तपाईँलाई यही तपाईँकै मिडिया मार्फत भन्छु, अलिक दिन मलाई यो भविष्य मैले देखिरहेको छु, यो भविष्य आउँछ जस्तो लागिरहेछ के मलाई कि।
जस्तै रेपको कुरा गर्नुभयो नि यहाँले भर्खर शब्द निकाल्यो, यो बलात्कार जस्तै मैले किताबमा पढ्दाखेरि बलात्कारको परिभाषा फरक थियो कि होइन, जस्तै निर्मला भागीरथी हुन्छ नि, साँच्चीकै बलात्कृत भएर चाहिँ आफ्नो ज्यान गुमाएका ती सानी नानीहरू हुन् नि त।
हजुर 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 एकदम बलात्कार 2-3 कारक तत्त्व हुँदो रहेछ।
अहिले ठ्याक्कै फरक भयो कि बलात्कारको परिभाषा फरक भयो होइन, जस्तै पुलिसले लिइदिने उजुरी पनि फरक भइदियो, अनि साँच्चीकै जो चाहिँ बलात्कृत भएको उसले न्याय पाएको अवस्था छैन नि त अहिले।
हजुर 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 फरक भइदियो हो हो हो। अब जस्तै निर्मला पन्त लगायत धेरै भागीरथी, योभन्दा अगाडिका धेरै चेलीबेटीहरू बलात्कार हुनुभएको छ, यसलाई चाहिँ रियल बलात्कार मान्नुपर्छ, जो फिजिकल मोल्ड सँगसँगै तपाईँको फिजिकल डेथ पनि गरिदियो होइन, it's real rape हो र जघन्य पनि हो, यसलाई क्षम्य हुँदैन। जुन यहाँले अर्को प्रश्न गर्नुभयो, जस्तै अहिले नयाँ फेसनको रूपमा आइरहेछ, जस्तै लिभिङ टुगेदर बस्ने होइन, बस्ने बस्ने चित्त मिलिन्जेलसम्म आए बुढा ए बुढी भनेर मुखको शब्द मिठासले बोल्ने, अनि त्यसपछि गएर जब त्यहाँनिर कडास हुन्छ नि काहीँ व्यवहारमा दायाँ बायाँ हुँदाखेरि, अनि सिधै गएर तपाईँको रेप केसमा हालिदिने।
हो, हो।
जस्तै एक दुईवटा यहाँ सुन्नुहोस्, एक दुईवटा म नाम नभनौँ, मेरै चन्द्रगिरी एरियामा 3 जना महिलाको केस कस्तो छ भन्दाखेरि बोयफ्रेन्डले बुढोलाई डिभोर्सको मुद्दा हाल्न लाग्यो क्या, बोयफ्रेन्डले, बोयफ्रेन्डको सल्लाहमा।
महिलाले हो।
किनभने सेपरेसन हुनु भनेको त जबसम्म तपाईँको मुद्दा हालिँदैन तबसम्म सेपरेसन त हुँदैन होइन।
हुँदैन।
लिगल वे रोज्नु, शान्ति टावरले पनि सेपरेसन हुनु भनेको त थ्योरी त त्यो हो र तरिका त्यो हो होइन, गाइडलाइन्स त्यो हो। अनि पछि उनीहरू सेपरेसन भए, सम्पत्ति पनि आधा आधा आधी भयो। तर एउटा कुरा बुझ्दैन तपाईँको यो डिभोर्स गर्नेहरू, भोलि त्यसको असर उनको दुईटाजनाले रातिमा मजाक लुटेको विषयबाट जो उपहार आएका छन् केटाकेटी, त्यो केटाकेटी फ्रस्ट्रेसनमा जाला र त्यसको लाइफ बर्बाद होला भनेर नसोच्ने रहेछन्। हेर्नुहोस्, जब त्यो केटाकेटीको फी तिर्ने पाल्ने कुरामा र त्यसलाई कहिलेकाहीँ बच्चा नहो बिचरा, मम हो त जान्छ त, ड्याड हो त जान्छ नि, अनि मम्मी ड्याडीले त यस्तो भन्नुभएको थियो, यस्तो यस्तो, तेरो कान्छा मम्मीले के भन्यो, यसो यसो भन्यो, चित्त दुख्दो रहेछ।
फेरि घटना फेरि यता जाँदो रहेछ, के भन्यो सानो बुवाले त यसो भन्यो, काहीँ न चित्त।
यहाँले देखेको प्रत्यक्ष घटना।
त्यसपछि तिनले सुख पाएनन् डिभोर्स गरेर। अनि अलिक दिन के घटना भयो भने अब एउटा थाप्लोमा एउटा नाम्लो एउटा डोको राख्दा त यता र उता कोल्टिन्छ, एउटा थाप्लोमा दुईटा नाम्लो र दुईटा डोको बोक्दा के हुन्छ जीवनमा, होइन? यो साँच्चैको रियल जीवनमा नसम्हाल्न सकेको अर्को थपिएपछि के हुन्छ हालत। त्यसपछि त्यहाँ जसले सल्लाह दिएर डिभोर्स र रेपको जो मुद्दा हाल्न लाग्यो, भोलि पर्सि त्यसले नेग्लिजेन्स गरेपछि तपाईँको चिठी लेखेर सुसाइड नोट लेखेर अथवा चिठी नलेखेको पनि ओभर ड्रिङ्क्स गरेर मरेका घटना छन् यही काठमाडौँमा। लाहानु चौधरी त्यसको साक्षी छ, नाम नभनौँ प्लिज।
तर फस्ने त फेरि पुरुष नै हो नि, जस्तै लिभिङ टुगेदरमा बस्ने फस्ने पुरुषै होइन, जस्तै विवाह गरेर बस्ने अनि यो वैवाहिक करनी पनि मुद्दा फेरि पुरुषले खेप्नुपर्ने हुन्छ नि। श्रीमान श्रीमतीको पनि बलात्कारको कुराहरू त घटनाहरू त अहिले आइरहेछ नि त।
यस्तो हो, बलात्कार भनेको इच्छा विपरीत शारीरिक सम्बन्ध राख्नु नै बलात्कार भनिन्छ।
तर पुरुषको पनि त इच्छा विपरीत त भयो होला नि त।
धेरै भएको हुन्छ। यहाँ त के हुन्छ भने एउटा भनाइ छ, महिलाले रोएको सबैले देख्छ, समाजले देख्छ, पुरुषले रोएको कसैले देख्दैन। र महिला यति कमलो हुन्छ, फिसर हुन्छ, एकछिन संवाहकको रूपमा देखाइदिन्छ र मान्छे त्यहीतिर बहकिन्छ। हेर्नुहोस्, हेर्नु। तर महिलाबाट पीडित हुने पुरुषहरू जरिया बन्छन्, याद छ यहाँलाई?
हो, यो संसद भवनभित्र जो चाहिँ चुनाव जितेर जान्छन् नेताहरू होइन, उहाँहरूले खासै पुरुषको विषयलाई पुरुष जोगाउने विषयमा बोल्दैनन् के?
हो। अब बडा गजब कुरा गर्नुभयो। सबैले नभनौँ, माफी चाहन्छु म, सबैले नभनौँ। ऊ आफै पुरुष किल गरेर त्यहाँ आइरहेको हुन्छ त कसरी उसले संसदमा बोल्छ? अझै हाम्रो संसदमा त 90% तपाईँको बोय किलर र जेन्ट्स किलरहरू छन्, लेडिजहरू। यो आरोप हो लाहानु चौधरीको। तर सबै महिलाले मैले भनेको छैन है, यो यसको अन्य अर्थ नलागोस्। अधिकांश छन्। म खुद त्यो पात्र हो। महिला मैत्री कानुन बनाउने क्रममा नोट अफ डिसेन्ट लेख्ने मेरो पार्टीको पहिलो पात्र हो। मेरो अध्यक्षजीले पनि मान्नु भएन, रुक्मिणी चौधरीले मैले पनि माने। किन भन्दाखेरि त्यो समितिमा सबै दोस्रो तेस्रो बिहे गरेका या बोयफ्रेन्डलाई छोड्दै आएर
उनीहरूले बनाएका कानुन हो नि त, त्यसो भए यो अहिलेको
एकदमै हो, त्यसैको त अहिले गलत उपयोग भइरहेछ। त्यसको गलत उपयोग गर्नेहरू रियल रूपमा रेप भएका र रियल रूपमा पीडित भएकालाई अन्याय हुँदैछ। यो कुरा हो। महिला मैत्री बन्यो, यसमा दुई मात्र होइन, यसको लागि गलत उपयोग गर्ने महिलाहरू जस्तै सम्पत्ति कमाउँदै नक्कली एकदम कानुनी तौरले बिहे गर्ने, कान्छी बन्ने, छोराछोरी पालिदिन्छु भन्ने, मेरै हो भन्ने, त्यसपछि अलिक दिनमा सम्पत्तिको सबै उसले त अब अर्धाङ्गिनी भएपछि ताला चाबी आएपछि त सबै थाहा हुन्छ, अनि बाँड्दै जाने महिलाहरू धेरै छन्। त्यसैले त एउटा कानुन आयो अस्ति, अध्यादेश पास भयो पोहोरको सालमा, के अरे सरी यो चुनावभन्दा अगाडि कि परारको सालमा, कि एउटा महिलाले अर्को फेरि बिहे गर्यो, अर्को ठाउँ पहिला गयो भने सम्पत्ति फिर्ता गर्नुपर्छ।
सम्पत्ति फिर्ता दिनुपर्छ।
किनभने त्यो सम्पत्ति त पोइको मात्र होइन नि, ऊबाट जन्मेका छोराछोरीको होइन भने अर्को सुकुम्बासी बनाइदिने हो। यो किसिमको फेसन हुनुको कारणले पनि रेपलाई गलत व्याख्या भयो।
अनि यो एउटा सुन्नु न, यो एउटा मात्रै पुरुषलाई जोगाउने भयो होइन, जस्तै बलात्कारको विषयमा त पुरुषलाई जोगाउने त कानुनै छैन त अहिले, कानुन बनाउनु पर्दैन,
हजुर, कानुनै छैन त यहाँ। अब यहाँ सुन्नु न,
बनेका कानुनलाई नै संशोधन गर्नुपर्ने देखिएला।
यहाँ सुन्नुहोस् न, महिलाभन्दा पुरुष फेरि जबरजस्ती हुन्छ, छोरो मोरै हुन्छ क्या, विचार गर्नुहोस्। यो मैले ऊ अन्धो भए पनि लङ्गडो भए पनि छोरा मोरै हुन्छ होइन, अनि महिला कमजोरै हुन्छ, कोमलै हुन्छ। हेर्नुहोस् है, कारण मैले प्रसङ्ग किन जोडिरहेको छु भन्दाखेरि तपाईँले भन्नुभयो हो, यहाँले बडा गम्भीर प्रश्न उठाउनु भएको छ र प्रश्न गर्नुभएको छ, पुरुष मैत्री कानुन बनाउने कि नबनाउने। यहाँनिर अपव्याख्यांश भएको छ। पुरुषले पनि यसको गलत फाइदा विगतमा उठाएकै हो कि मैले तँलाई यति खर्च गरेर बिहे गरेर ल्याएको होइन, उसले ज्याजती गर्यो, आज त्यही भएर किल हुनु परेछ पुरुषहरू। तर उसले सोचेन कि मैले मेरो खर्च बिहे गर्न किन ल्याएँ भने तिमी अर्काको वंशावली छोरी मेरो घरको वंशावली धान्नले मैले ल्याएको, तिम्रो हक अधिकार बराबर हुनुको कारणले मैले यति धेरै खर्च गरेँ बिहेमा, यो कुरा जान्दैन, अहम हुन्छ। त्यसैले त आज महिला मैत्री कानुनले पुरुषलाई किल गर्दैछ। त महिलाले पनि यो सोध्दिनन् कि म फरक वंशावली, फरक थर जातको व्यक्ति एउटा छोरी म जाँदैछु, उसको घर मात्र होइन कि मेरो वंशावली पनि त्यहाँ चल्छ, उसको ठर नाम, उसको जीवन लिँदैछु, मेरो पहिचान उहाँबाट खुल्दैछ। मेरो माइतीको वंशावली त्यो दिन सिद्धियो जुन दिन 7 फेरा कोटी होम गरेर आइसकेपछि, कसम खाएर आइसकेपछि उसको सिद्धियो, कुटुम्ब भयो।
जात रहेन नि त। यो कुरा उनलाई पनि आएन। तर यहाँ यसको यी सम्पूर्ण सांस्कृतिक रूपले यति वैज्ञानिक छ, यति समाजलाई मिलाउने कुरा छ, तर हामीले यसलाई विकृत लिँदैछौँ। विकृत कसले लियो? जो फेसनको रूपमा स्वाद लियो, मोजमस्ती लुट्यो, सम्पत्ति देख्यो, म्यानिपुलेट गर्यो र फेरि फेर्दै गयो भने उसको फेसन भयो, उसको व्यापार भयो। यसलाई भन्छ वेश्याकरण। कुनै पनि व्यक्तिले एउटासँग सधैँभरि फिजिकल रिलेसन राख्नलाई तपाईँको वेश्या भनिँदैन, वेश्याकरण त्यसलाई भनिन्छ। यहाँको पोलिटिक्स पनि त्यस्तो छ, वेश्याकरण होइन। अनि मैले अघि भने नि त सुरुवाती क्रममा तपाईँ हामीले विवाद गरेछौँ कि त्यो बेला सभ्यशील वेश्या किन थिए, वादीहरू सभ्यशील किन थिए? त्यति बेला समाज पनि सभ्यशील थियो, त्यो देश चलाउने मान्छे पनि सभ्यशील थिए, कानुन चलाउने मान्छे पनि सभ्यशील र दायित्व नैतिकतावान उत्तरदायित्व थिए, दायित्व वहन गर्न खोज्थे। अहिलेको छैन। उस्तै पऱ्यो भने पावर प्रयोग गरेर सकेसम्म पैसावालको स्वास्नी पनि ल्याइदिन्छ। जस्तै अब नामै लिनुपर्ने भयो, अरू यस्ता धेरै छन्। जुन घरमा डेरा बसे त्यही घरको स्वास्नी भगाउने मन्त्री गएका होइनन् जेल, नाम नभनौँ, अब काफी भयो यतिलाई होइन भने त्यो नैतिकवान हुँदो हो भने तिनी किन जान्थे, त्यो काम किन गर्थे र? कि कन्या केटी थिएनन् र? होइन र। तर के हो भने फेरि यसो भनिराख्दाखेरि गधी पे दिल बैठी त परी क्या चिज है भन्थे होइन। हित चित्तै मिलिसकेपछि त्यो ब्युटिनेस के हो भन्ने कुरा आउँछ क्या। त्यही भएर एउटा बिहारी युपीमा भनाइ छ के अरे, तुम परी त क्या परी, मेरा मन का परी त कुछ भी मतलब इन्द्रप्रस्थ के परी भी कुछ भी नहीं है भनेर बडा लामो गरी भन्थ्यो। अझै मैले भन्न जान्दैन, मैले त हिन्दी साहित्य पढेको थिएँ। त यहाँ हितचित्त मिलिसकेपछि दिलका रिश्ता बराबर प्यारका रिश्ता बराबर भनेपछि त्यो उनीहरूको मिल्यो। यसमा अब धेरै टाढा नजाउँ। तर जुन हामी रेप विषय, बलात्कार विषय जो कुरा उठाउँदैछौँ, यो विषय अलि फेसनेबल भएका छ। यसमा बडा गम्भीर तवरले यहाँले प्रश्न उठाउनु भएको छ। यसलाई संशोधन
राज्यले यो विषयलाई गम्भीरता रूपमा लिनुपर्छ कि पर्दैन?
लिनुपर्छ। किन लिनुपर्छ भने मैले भने नि फिजिकल रिलेसन इन्टरटेनमेन्ट, फिजिकल रिलेसनको इन्टरटेनमेन्टमा फेसन भइसकेपछि यो कुरा मार लोग्ने मान्छे मात्रै परिरहेको छैन, महिला मान्छे पनि परिरहेको छैन। बदनेत जति यता जसको बुहारी ऊ बने ऊ पनि बदनेत भइरहेछ भने जसको छोरी चेलीबेटी थियो ऊ पनि सामाजिक रूपले बदनेत भइरहेछ। त्यसको सबभन्दा बढी हार्मफुल कसलाई भइरहेछ भने त्यसबाट जन्मेको केटाकेटीलाई। म आज एउटा प्रसङ्गमा म भन्छु, 8 वर्ष पाटन क्याम्पसमा लेक्चर काम गर्नुभयो, नर्सलाई पढाउनु, त्यो आन्टी इङ्ग्रिड, उहाँ अनमेरिड हुनुहुन्थ्यो। अहिले सायद 96-97 वर्षको हुनुभएको छ। डेनिस एउटा आन्टी हुनुहुन्थ्यो, मेरो गडममको बहुत नजिक, मेरो गडफादरको बहुत नजिक। उहाँ पेइङ गेस्टको रूपमा अलिक दिन बस्नुभयो, त्यसपछि होस्टेल जानुभयो, पाटन हस्पिटल लग्यो। इङ्ग्रिड आन्टीले एक दिन मलाई के भन्नुभयो, म दाहालको दैलोमा हुर्किने क्रममा, तपाईँहरू धेरै भाग्यमानी, नेपाली समाज धेरै भाग्यमानी छ, जोइन्ट फ्यामिली। उहाँले भन्नुभयो थारूहरू जोइन्ट फ्यामिली हुन्छन् रे, तिम्रो परिवारमा कति परिवार थिए? मैले मेरो परिवार त 65जना परिवार थिए। वाउ ब्युटिफुल फ्यामिली भन्यो। मैले किन ब्युटिफुल भन्नुभयो भनेको कति राम्रो, सबैजना 65जना मिलेर भात खाने, मिलेर काम गर्ने, एकअर्कालाई सहयोग गर्ने, कति राम्रो परिवार। तर हामी डेनिसहरू, फिनिस्टहरू, फिनल्यान्डतिर, होलेनिस्टहरू होइन, नर्वेजियनहरू, वेस्टर्न सबै हामी अनलक्की छौँ। किन अनलक्की छौँ त भन्दाखेरि आमा अर्कोतिर रमाइ हुन्छ, बाबा अर्कोतिर रमाइरहेको हुन्छ। सरकारले हुन त त्यहाँको पढाइ लेखाइमा सरकारले खर्च गर्छ, हेर्नुहोस् है, घरको पनि व्यवस्था गरिदिए हुन्छ, बियर सस्तो पाइन्छ, कार्ल्सबर्ग भनेको पहिलो उत्पादन हुने त्यही हो, हेर्नुहोस् है, यति मिठो हुन्छ त्यहाँको कार्ल्सबर्ग भनेपछि त्यहाँको हो। बियर खाएर समुद्रको तटमा गएर ओभरडोज भएर, ओभर ह्याङ भएर तपाईँको समुद्र हाम फालेर उठ्न नसकेर यसरी मरिरहेको हुन्छ। भोलिपल्ट नगरपालिका प्रहरीले खोज्छ, सोसियल वर्करले खोज्छन्, त त्यहाँको सुसाइड नोट लेख्या हुन्छ, भाइ भनेर म मर्नुको कारण यो हो, मेरो ड्याड मम्मी हो यता, मेरो मम्मी यता, मेरो बाँच्नुको आधार छैन, किन जन्माए त मलाई लाइफ दिन नसक्ने भए भनेर त्यो बच्चाहरूले सुसाइड नोट लेख्छ अरे क्या हो। त त्यो बलात्कारको मतलब यस्तो खाले बलात्कार केससँग जोडिएन कि, तर त्यो फिजिकल इन्टरटेनमेन्ट रिलेसनसिपले गर्दाखेरि, हेरेसमेन्टले गर्दाखेरि त्यो बच्चाले भोगिरहेछ।
हेरासमेन्ट
अहिले हामी भोग्दैछौँ, अब 22औँको सङ्घारमा त्यो भोग्छौँ हामी।
अब अन्तिममा आउँछौँ, ठ्याक्कै कन्क्लुजनमा जाउँ न त हामी।
हजुर हजुर हजुर
समग्रमा चाहिँ अब यो बलात्कारको विषय हुन्छ नि, जक भन्छन्, धेरै नामहरू छ नि त, तर हुन त एउटै हो, तर नामको परिकारहरू फरक छ होइन।
हजुर एकदमै एकदमै
यसलाई चाहिँ कसरी जोगाउने त त्यसो भए, या हटाउने?
परिभाषा फरक छ। यहाँ सुन्नुहोस्, एउटा त कानुनले क्लियर कट कुरा गरेकै छ कि तिमी अनमेच्योर अथवा बालिग छैनौ, कानुनले दिएको एज अन्डर छौ भने यो कुरालाई बलात्कार मानिन्छ या इच्छा विपरीत हुनु बलात्कार मानिन्छ भन्नु। किनभने कतिपय कुरामा के छ भन्दाखेरि एजको धेरै डिस्टेन्समा बिहे गर्दाखेरि इमेच्योर लेडिज भइहाल्यो भने र मेच्योर जेन्ट्स भयो भने त्यो पछिल्लो कालमा उसको बच्चा सँगसँगै उसको लाइफस्टाइलमा इफेक्ट पर्छ कि। त्यस कारणले गर्दा यसलाई बर्देज गरेको छ त बलात्कार यसलाई मान्ने र यसलाई व्यवस्थापन कसरी गर्ने भन्दाखेरि इमेच्योर लाइफमा शिक्षा दिने तर सेक्स रिलेसनमा सकेसम्म उसलाई फ्लुएन्टली टिचकोइन गर्यो भने कि तिमी अहिले फिट छैनौ, यो त हो, तिमी त्यो बेला यो हुन्छ, तिमी पाउँछौ भन्यो भने चाहिँ यो हुन्छ। किनभने हामी शिक्षा प्रणालीमा सङ्कुचन छ, हामी वाइड छैनौँ, फराकिलो छैनौँ। जस्तै म तपाईँलाई भन्छु, होल्यान्डको एउटा कुरा आइहाल्यो। तपाईँ होल्यान्डतिर या नर्वेतिर, फिनल्यान्डतिर जानुभयो भने, न्युजिल्यान्ड, तपाईँको आयरल्यान्डतिर जानुभयो भने उहाँहरूले पहिला सुरुमा केटाकेटी स्कुल जानुभन्दा अगाडि मम्मी ड्याडले के भन्छन्, बुवाहरूले, तिमी रेडी भयो? यस मम, यस ड्याड भन्छन्। Have your bag cigarette and condom? No mom भन्ने, नो फादर भनेपछि hey you must be take there भन्छन् कि लिनुपर्छ भन्छन्। एजेडको लागि के, बालिग भइसकेकालाई त्यति उनीहरू ओपन छन्। र उनीहरू के भन्छन् भने तिमीले गलत गर्छौ भने यसको परिणाम तिमी भोग्ने हो, हामी भोग्दैनौँ। र यहाँ त के गर्यो भने फेरि यहाँ सुन्नु न, हाम्रै धर्ममा यति राम्रो छ, 1600 गोपिनी बिगार्ने, कृष्णको गुणगान गाउने, झमझम बाजा बजाउने, श्री भगवत भन्ने कथा वस्तु हाम्रै छ धर्ममा, हाम्रै धर्ममा।
यही हाम्रै नेपालमा।
हामी यति सङ्कुचन क्या, त्यही कुरालाई बढी गहिराई लिने र यसलाई चाहिँ बलात्कारमा हाल्ने र हामी टिचकन्स गर्न नसक्ने वेल एजुकेसनको रूपमा। बरु उनीहरूमा छैन, हाम्रोमा कति छ। शङ्कर भगवान्का पार्वतीका कुरादेखि लिएर होइन, महिला परिवर्तित हुँदाखेरि के अरे कालिकादेखि लिएर भगवतीदेखि लिएर होइन, नवदुर्गा 9वटा रूप भन्ने छ नि त महिलाको, ती सबै छ। फेरि हामी नै यत्रो सङ्कुचन छौँ सेक्सको बारेमा, अझै यति फराकिलो समाजशास्त्रमा हामी छौँ। म भन्छु एउटा महिलालाई धेरै रूप हेर, पुरुषले पनि एउटा श्रीमानलाई पुरुषलाई श्रीमान या रेपरको रूपमा मात्रै नदेखा, त्यही पुरुष एजमा फरक हुँदा बुवा बनेको छ, भाइ बनेको छ, छोरा बनेको छ, दाइ बनेको छ, मामा बनेको छ, फुपा, हरेक कजन्स रिलेसनसिपको नाता छ।
भनेपछि समग्रमा भन्नुपर्दा जस्तै कानुनले पनि सेक्सको विषयलाई चाहिँ फराकिलो रूपमा सोचिदिनु पर्यो होइन त?
फराकिलो र त्यसको सर्टेन दायरालाई चाहिँ तपाईँको हो इच्छा विपरीतलाई बलात्कारै मान्नुपर्छ। तर यहाँ यस्तो भयो त्यो जस्तै तपाईँले अघि नै बडा गम्भीर विषय उठाउनु भएको छ, श्रीमानसँग डिभोर्स रोज्नु पर्यो, मन परेन भने रेप केस हालिदिने होइन, ठिक छ। फिजिकल त्यो दिन अब सधैँभरि ज्यान त एकै नाश हुन्न नि त, सके हो त। इच्छा विपरीत सेक्स गर्नु नै बलात्कारै हो या इच्छा विपरीत, किनभने तपाईँको मैले देखेको छु, त हामी तपाईँहरूभन्दा हामी एजेड भइसकेको छौँ, हामी त्यो एज र त्यो धेरै पार गरेर आएको व्यक्ति हो हामी त। तपाईँको महिला काहीँ न काहीँ मिन्स हुने कारणले कमजोर हुन्छन्, कामको हुन्छ, पारिवारिक जीवनले टेन्सन हुन्छ, अभिभार धेरै हुन्छ, जिम्मेवारी धेरै वहन गर्नुपर्छ। अनि लोग्ने मान्छेले रक्सी खाएर आएर नाइ भन्दा भन्दै रिलेसन राख्नु होइन, अथवा आज थकित छौँ, धेरै टायर्ड छौँ, आज प्लिज नगर्नुहोस् भन्दा भन्दै पनि गरिदिन्छ। यो के हो भने हामीसँग धेरै टाइम भएर हो। तपाईँको नि म तपाईँलाई भनिदिन्छु, स्पेन र जर्मनतिर र तपाईँको यहीँ जापानमा जसले बढी सेक्स गर्न सक्छ नि त्यहाँको कन्सुलेटले तपाईँको पुरस्कार बाँड्छ। किन? उनीहरूसँग टाइमै छैन। अस्ति एकजना नानी थिइन्, बहिनी, सानी बहिनी, हाम्रो त्यो बच्चाहरू पढेको स्पेनमा त बबिता बस्नेत भन्ने छोरी बिचरा गइन्। पहिला खुब रमाइलो, कहिले काहीँ अङ्कल हजुर त साइन्सको स्टुडेन्ट हो, फेरि त्यत्रो जनेउ ढलाएर आएको, त्यति मान्छे चलाएको, काहीँ न काहीँ मिसबिहेभ हुन्थ्यो होला नि भने हुन्थ्यो नानी, एकदम हुन्छ, समाजभित्र मिसबिहेभ हुन्छ, मान्छेको एटिच्युड एन्ड नेचरमा हुन्छ भर। अनि मिसबिहेभलाई चाहिँ कन्ट्रोल कसरी गर्ने भने मैले भने नानी यहाँ हो रमाइलो, तिमी जाऊ जापानमा या कुनै देश, अनि म जापान जाँदैछु, मेरो भिसा लाग्दैछ अङ्कल, एकदम धन्यवाद, तर तिमीसँग पैसा हुन्छ जापानमा, तिमी रोबोट बन्छौ, काम गर्छौ, आउँछौ, खान्छौ, जान्छौ, तर तिम्रो बुढाबुढीमा फिजिकल रिलेसनको लागि तिमीसँग टाइम हुन्न, न तिम्रो बुढासँग हुन्छ, न तिम्रो सासूसँग हुन्छ, न ससुरासँग हुन्छ, न तिमीसँग हुन्छ। तर जुन दिन तिमीहरू त्यो ठाउँ पाउँछौ नि, तिमीलाई त पहिलो सुहागरात लाग्छ, त्यसैले त सुहागरात भन्छ भने मैले। साँच्चै रियल्ली हो अङ्कल भने। अनि 2 वर्ष बसेर आएन, मौका भेट्न आएन जापानमा त पुरस्कार ल्याएर। अनि के भने, अङ्कल रियल्ली तपाईँ अङ्कल होइन, तपाईँ बडा वेल टिचर रहेछ कि, मैले जापानमा गएर भोगेँ, तपाईँले जे अनि मैले नानी म बेलायतमा भोगेर आएको, वेस्टर्नमा, वेस्टर्न यति समेत छ, यति समेत छ राइट। बिचरा अब हुन त हो यो कुरालाई विश्वास आत्माबाट रोजेको स्वास्नी हो, विश्वासमा स्वास्नी हो कि विश्वासमा लोग्ने हो कि, त्योभन्दा अगाडिको कुरा त बिलेन थियो त, तपाईँ किन योसँग गरिस् उसँग गरिस्, तेरो यो बोयफ्रेन्ड थियो बोयफ्रेन्ड किन भन्ने, के थियो के थियो, बिलेन थियो नि त, फ्युचर is a dark होइन, या पास्ट is past गइसक्यो त, त्यसलाई किन कोट्याउने।
हो हो
अनि बेलायतमा कस्तो समेत छ हेर्नुहोस्, म तपाईँलाई अनुभव सेयर गरेँ। आयो बल्ल बल्ल छुट्टी हुन्छ, आज त श्रीमती कोठामा छिन् होला, आज भेट हुने भयो भने क्युरियस भएर या ह्याप्पी माइन्ड भएर आयो। अनि श्रीमती के भन्छ, ए can you wait man, yes भने, why what happen भने चाहिँ my boyfriend is in my room. ल अब इन the room भनिदिइहाल्यो, आफू बाहिर वेट गरेछ, के गर्यो के गर्यो, हामी एसियनहरू एकदम सकालु हुने क्या, अब के गर्यो के गर्यो नआउनु भन्नेछ भने अनि निस्किन्छ केटो अथवा कोही अर्को परपुरुष है, ओके thanks भन्छ। आत्मामा के हुने, मेरो पनि हामी एसियन त हो, साले फटाहा के के गर्यो के गर्यो भित्र thanks भन्छ, बाहिर बाहिर तलै जाने थियो झटाएर हान्थ्यो खुकुरीले, तेरो त टाउकोमा गिरेर पुर्याइदिन्थ्यो नदीको ढिकतिर भन्ने लाग्ने क्या। तर त्यहाँ त्यो कल्चर विकास भइसकेको छ, एक त्यो बढी स्वतन्त्र, त्यसलाई सिस्टमेटिकल्ली त्यसलाई प्रयोग गरेको छ। तर यहाँनिर फेरि तपाईँ हामीले आँखाले नदेख्ने कुरालाई शङ्का गर्नुहुन्न क्या, किनभने लाइफ गाह्रो हुन्छ कि बाँच्नलाई। म अन्तर्जातीय बिहे गरेको मान्छे, जनयुद्धमा लडेको मान्छे, हामीले बिहे गर्ने बेलामा मैले सिधै मेरो वाइफलाई भनेको, खुलेआम भनेको, म तराईको केटो हो, चौधरी केटो, म देश विदेश घुमेर आइसकेँ, पढाएँ, तिमी भर्खर मभन्दा 9-10 वर्ष कान्छी छौ, तिमी लेकको छोरी, पहाडिया जातको छोरी, अब तिमीले आजको दिन कोसँग के के गर्यो म माइन्ड गर्दिनँ, त्यो कुरा किन मैले देख्दै देखिनँ, तिमी गरे कि गरेन, मैले त्यो कुरालाई किन गर्ने, र मैले आजको दिनसम्म के कतिवटा गरेँ तिमीले माइन्ड गर्नुहुन्छ।
मतलब भएन। हो,
आज न्यू लाइफ भनेको तिम्रो मेरो बिचभित्र अब जोइन जो भयो नि हामी लाइफमा, यो मिस्टेक भयो भने त्यो दिन तिमी पनि छैन, तिम्रो बाटो तिमी रोज्नु, मेरो बाटो म रोज्छु, किन झगडा गर्ने? जब दुईजना बिचको अब जीवनै नचलेपछि त्यो के त्यो चलाएर कै काम होइन।
झगडा गरेर काम छैन। हो
लाइफ भनेको ह्याप्पिनेस पावर हुनुपर्छ, ब्युटिफुल हुनुपर्छ लाइफ भनेको, स्याडफुल हुनु हुँदैन क्या, दुःखदायी पीडादायी जिन्दगी के बाँच्ने भनेको। अनि अहिले पनि म प्रसङ्ग हुन्छ, अनि मेरो बुढियाले हाँसी हाँसी भन्छ, ए थारूको बच्चा यहाँ पऱ्यो यसो गर्यो, अनि के कुरा गरिरह त, रमाइलो के के भयो के के भयो होइन, तिमीले काभ्रे बस्दा उहाँ के अरे काठमाडौँको भक्तपुर नलिनचोक बस्दा के के मलाई के थाहा होइन, कोसँग बाख्रा चराउन गयो, कोसँग भैँसी चराउन गयो, कोसँग सेउला काट्यो, कोसँग मलाई के मतलब, अब म चौधरीको छोरो कोसँग कहाँ गएँ होइन, त्यो कुरा नगर। त्यस कारणले गर्दाखेरि लाइफ ब्युटिफुल बनाउनको लागि you must be well negotiator हुनुपर्छ, नेगोसिएट गर्नुपर्छ, you must be convince र you must be faithful, विश्वास गर्नुपर्छ। माया र विश्वास र स्वादमा अडिएको जिन्दगी हो, लाइफ is nothing.
ल लाहानुजी, आज फरक विषयमा आफ्नो खुल्ला विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी छुट्टिन्छौँ है त।
नमस्कार, धन्यवाद। हजुर, हस्, धन्यवाद। मेरो एकदम पर्सनल र मैले बुझेको जीवनको बारेमा बुझेको शब्द राख्न दिनुभयो, तपाईँको मिडियाहरूलाई धन्यवाद।
नमस्कार। हस्।